हरेक फुटबल प्रेमीहरूको लागि हरेक 4 वर्षमा आउने विश्वकप एक महाउत्सव नै हो भन्दा फरक नपर्ला। विश्वकप हेर्ने आम दर्शकको चाहना जस्तै हरेक खेलाडीको लागि विश्वकप नै अन्तिम गन्तव्य हुने गर्दछ। जबकि विश्वकपसम्मको यात्रा कुनै खेलाडीको त परको कुरा, देशको लागि नै महाभारत युद्ध लडे भन्दा कठिन हुने गर्दछ। विश्वकपमा खेल्नको लागि नेपालले पनि लगभग 4 दशकदेखि निरन्तर रूपमा विश्वकपका हरेक छनौट खेलहरू खेल्दै आइरहेको छ। विश्वभरका दर्शकहरूको ध्यान आकर्षित गर्ने विश्वकपमा सबैभन्दा धेरै पटक सहभागिता जनाउने खेलाडी को होलान्? आज हामी यही विषयमा चर्चा गर्न गइरहेका छौँ। विश्वकपमा सबैभन्दा धेरै खेल खेल्ने खेलाडीको नाम लिनुपर्दा अर्जेन्टिनी कप्तान लियोनल मेस्सीको नाम अगाडि आउँछ। उनले विश्वकपमा सबैभन्दा धेरै खेल खेलेर रेकर्ड बनाएका छन्। लियोनल मेस्सी, अर्जेन्टिना, विश्वकपमा सहभागिता 5, खेल 26। अर्जेन्टिनी प्लेमेकर मेस्सीले 2022 को विश्वकपमा फ्रान्स विरुद्धको फाइनल खेल खेलेसँगै विश्व कीर्तिमान बनाएका हुन्। मैदानमा प्रवेश गरेसँगै उनी विश्वकपकै सर्वाधिक खेल खेल्ने खेलाडी बने। यसरी मेस्सीले अहिलेसम्म 26 खेल खेलिसकेका छन्। मेस्सीले सन् 2006मा जर्मनीमा भएको विश्वकपदेखि निरन्तर रूपमा सहभागिता जनाउँदै आइरहेका छन्। कतार विश्वकपको सेमिफाइनलमा क्रोएसियासँगको प्रतिस्पर्धामा उनले जर्मनीको महान खेलाडी म्याथ्युजको रेकर्डसँग बराबरी गरेका थिए। 2022 को विश्वकपमा मेस्सीको प्रभावशाली प्रदर्शनसँगै अर्जेन्टिना तेस्रो पटक विश्वविजेता बनेको थियो। साथै मेस्सीले बेस्ट खेलाडीको अवार्ड पनि जितेका थिए। 2 लोथार म्याथ्युज, जर्मनी, विश्वकप सहभागिता 5, खेल 25। जर्मनीका विश्व च्याम्पियन खेलाडी म्याथ्युजले विश्वकपमा 25 खेलमा सहभागिता जनाएका थिए। सन् 1982 देखि 1998 सम्म उनले जर्मनी टोलीबाट निरन्तर विश्वकपमा प्रतिस्पर्धा गरे। सन् 1986मा जर्मनी विश्वकपमा उपविजेता हुँदा म्याथ्युज उत्कृष्ट फर्ममा थिए। सन् 1990मा उनकै कप्तानीमा जर्मनीले तेस्रो पटक विश्वकप उपाधि उचाल्यो। सो फाइनलमा पश्चिम जर्मनीले अर्जेन्टिनालाई 1-0 ले हराएको थियो। सन् 1980मा जर्मनी टोलीबाट डेब्यू गरेका म्याथ्युजले सन् 2000 सम्म खेले। यस क्रममा उनले 150 खेलबाट 23 गोल गर्न पनि सफल भए। जर्मनी फुटबल इतिहासमा उनी सर्वाधिक अन्तर्राष्ट्रिय खेल खेल्ने खेलाडीमा पर्छन्। 3 मिरोस्लाभ क्लोज, जर्मनी, विश्वकप सहभागिता 4, खेल 24। जर्मनीका स्ट्राइकर क्लोज विश्वकपकै सर्वाधिक गोलकर्ता पनि हुन्। उनले कीर्तिमानी रूपमा 16 गोल गरेका छन्। यो उपलब्धि उनले सन् 2014 को विश्वकपमा हात पारेका थिए। विश्वकपमा धेरै खेल खेल्ने खेलाडीको सूचीमा उनी तेस्रो स्थानमा छन्। उनले 4 विश्वकपमा सहभागिता जनाउँदै 24 खेल खेलेका थिए। सन् 2002 देखि 2014 को विश्वकपसम्म उनले भाग लिए। विश्वकपको यात्रामा उनले एक पटक विश्व च्याम्पियन, एक पटक उपविजेता तथा समान दुई पटक तेस्रो स्थान हात पारेका थिए। सन् 2001मा उनले जर्मनी टोलीमा स्थान बनाए। सन् 2014मा उनले अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिनुअघि 137 अन्तर्राष्ट्रिय खेलबाट 71 गोल गरेका थिए। सन् 2002 को डेब्यू विश्वकपमै उनले 5 गोल गर्न सफल भए। सन् 2006 को विश्वकपमा पनि 5 गोल गरेका क्लोजले सन् 2010मा 4 र 2014 को विश्वकपमा 2 गोल गरेका थिए। पाओलो माल्दिनी, इटाली, विश्वकप सहभागिता 5, खेल 23। इटालियन फुटबलका सेन्टर ब्याक खेलाडी माल्दिनी उत्कृष्ट खेलाडीमा पर्छन्। 4 पटकको विश्व च्याम्पियन इटालीका लिजेन्ड खेलाडी माल्दिनीले विश्वकपमा 23 खेल खेलेका थिए। यो उपलब्धि हात पार्न उनले 4 विश्वकपमा सहभागिता जनाए। सन् 1990मा घरमै आयोजना भएको विश्वकपमा इटालीले सेमिफाइनलको यात्रा तय गरेको थियो। सन् 1994 को विश्वकपमा ब्राजिलसँग फाइनलमा पराजित हुँदा उनी इटालियन टोलीकै प्रमुख खेलाडी थिए। माल्दिनीले सन् 2002 को विश्वकपसम्म खेले। सन् 1995मा फिफा वर्ष खेलाडी भएका माल्दिनीले इटालीबाट सन् 1988मा डेब्यू गरेका थिए। सन् 2002मा राष्ट्रिय टोलीबाट सन्यास लिँदा उनले 126 अन्तर्राष्ट्रिय खेलबाट 7 गोल गरेका थिए। क्लब स्तरीय खेलमा उनले एकै टोलीबाट मात्रै प्रतिस्पर्धा गरे। सन् 1985 देखि 2009 सम्म सिरे क्लब एसी मिलानबाट लगातार 647 खेलमा सहभागिता जनाउँदै 29 गोल गरेका थिए। क्रिस्टियानो रोनाल्डो, पोर्चुगल, विश्वकप सहभागिता 5, खेल 22। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले विश्वकप इतिहासमै एक रेकर्ड बनाएका छन्। लगातार 5 विश्वकपमा गोल गर्ने उनी एकमात्र खेलाडी हुन्। 2022 को विश्वकपको क्वार्टर फाइनलबाट बाहिरिएको पोर्चुगलले घानालाई 3-2 हराउँदा रोनाल्डोले पेनाल्टी गोल गरेका थिए।
5 पटकको बालोन डिओर विजेता रोनाल्डोले पाँचौं प्रयासमा पनि पोर्चुगललाई विश्वकप उपाधि दिलाउन सकेनन्। विश्वकपमा सर्वाधिक खेल खेल्ने खेलाडीको सूचीमा उनी पाँचौं स्थानमा छन्। उनले 5वटा विश्वकपमा 22 खेल खेले। 2022को विश्वकपको क्वार्टर फाइनलमा मोरक्कोसँग 1-0ले पराजित भएसँगै रोनाल्डोको अन्तिम विश्वकप बन्यो। रोनाल्डोले सन् 2006 देखि निरन्तर रूपमा विश्वकप खेले, जहाँ रोनाल्डोले 7 गोल गरेका छन्। डिएगो म्याराडोना अर्जेन्टिना विश्वकप सहभागिता 4 खेल 21। सन् 2020मा विश्व फुटबलकै लिजेन्ड खेलाडी म्याराडोनाको निधन भयो। विश्व फुटबलकै एक महान खेलाडीको दर्जा पाएका म्याराडोनाले आफ्नो एकल प्रयासमा अर्जेन्टिनालाई सन् 1986मा च्याम्पियन र सन् 1990मा विश्वकपको उपविजेता बनाएका थिए। फुटबलमा सधैँ विवादको घेरामा रहने म्याराडोनाले विश्वकपमा 21 खेल खेले। सन् 1982मा उनले विश्वकपमा डेब्यू गरेका थिए। उनी सन् 1994को अमेरिकाले आयोजना गरेको विश्वकपमा प्रतिबन्धित लागु औषध सेवन गरेको आरोपमा पक्राउ परे। विश्वकपमा 21 खेल खेल्दै उनले 8 गोल गरेका थिए। सन् 1977देखि 1994सम्म अर्जेन्टिनी टोलीबाट 91 खेलमा सहभागिता जनाउँदै उनले 34 अन्तर्राष्ट्रिय गोल गरेका थिए। म्याराडोनाले आफ्नो करियरमा एक विवादित गोल पनि गरे। सन् 1986को विश्वकप क्वार्टर फाइनलमा उनले इङ्ल्यान्ड विरुद्ध हातले गोल गरेका थिए, जुन विश्वकपकै सर्वाधिक विवादास्पद गोलको रूपमा रहेको छ।